हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। आज यो मङ्गोल नेसनल अर्गनाइजेसन निर्माण गरिराखेको मङ्गोल म्युजियम सन्दकपुर इलाम भवन निर्माणार्थ यो अभियान कार्यक्रमका सभाध्यक्ष, सङ्गठनको जिल्ला सभा काठमाडौँका अध्यक्ष कुलबहादुर तामाङज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, कार्यक्रमका विशेष अतिथि द्वय केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचेज्यू, यसैगरी केन्द्रीय सभाका प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू, कार्यक्रममा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सर्वोच्च सभाका सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू र काठमाडौँ जिल्ला सभा महाप्रमुखबाट उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूमा एकमुष्ट यहाँहरू सबै मेरो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। हामी आज फेरि पनि सङ्गठनको केन्द्रीय सभाको कार्यालयको यस भवनमा भेला भएका छौँ। विशेष गरी यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्कल्प गर्नुभएको उद्देश्य, जुन सङ्कल्प गर्नुभएको उद्देश्यभित्र हामी नेपालको बृहत्तर नेपाली नागरिकहरूको सुन्दर र उज्जवल भविष्य निहित रहेको छ, उनै सपनाहरूलाई पुरा गर्नको खातिर आज हामी यो हलमा उपस्थित भएका छौँ। विशेष गरी योभन्दा पहिला हामीले सङ्गठनको विभिन्न कार्यक्रमहरूको सिलसिलामा राजनैतिक भाषण, राजनैतिक प्रशिक्षण कार्यक्रम, विभिन्न कुराहरू सञ्चालन गर्दै गरेको भए तापनि आज विशेष गरी त्यही कुरालाई मूर्त रूप दिनको निमित्त अलिकति फरक ढङ्गबाट हामी प्रस्तुत हुनु परेको छ। र विशेष गरी नेपालको सन्दर्भमा नेपालको एउटा विषम राजनैतिक परिवेश, जति बेला मुलुकमा रहेका बृहत्तर नागरिकहरूको हातमा स्वतन्त्रता थिएन, समानताको अनुभूति गर्ने अवसर थिएन, भातृत्व कायम गर्ने, सद्भाव कायम गर्ने एउटा परिवेश मुलुकमा थिएन। त्यो जर्जर परिस्थितिको बीचबाट नेपालको बृहत्तर नागरिकहरूको हित केवल परिवार केन्द्रित शक्तिबाट होइन, जनताको बहुमूल्य मत र जनताहरूको रोजाइबाट मुलुकको राष्ट्र प्रमुख चुनिने र जनताहरूबाट व्याप्त मात्राबाट प्राप्त भएको मतले निर्वाचित भएर संसदमा पुगेका राष्ट्र प्रमुखबाट देशको कायापलट गर्ने एउटा उद्देश्यसहित सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको राजनीतिमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो मुलुकको निमित्त अब पहिलो शर्त हो, यसको विकल्पमा अब अरू कुनै पनि कुराहरू बाँकी छैन। यस कारणले गर्दाखेरि देशमा रहेका सबै नागरिक र देशमा रहेका विभिन्न राजनीतिक दलहरू समेत यो मुद्दामा आइपुग्नुपर्छ भन्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा ऐतिहासिक राजनैतिक लडाईँको सुरुवात गर्नुभएको थियो। सोही मुद्दाले महामानव डाक्टर गोपाल गुरुङज्यूले 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलभित्र यो मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक सङ्गठन स्थापना गरेर 1990मा जेलमुक्त भइसक्नु भए पछाडि निर्वाचन आयोगबाट यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन र वैचारिक राजनीतिको बाटो अख्तियार गर्दै नेपालको बृहत्तर नागरिकको हितमा एउटा अभिभावकीय संस्थाको रूपमा संसद प्रतिनिधित्वको यात्रा गर्ने गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्वाचन आयोगको दैलोमा ढकढक्याउँदै यसलाई वैचारिक राजनीतिको यात्रामा अनवरत रूपमा अगाडि बढ्नको निमित्त आधिकारिकता प्रदान गर्नको निमित्त अथवा त्यसलाई निर्वाचन आयोगबाट नेपालको संविधान अनुकूल राजनैतिक दलको हैसियत कायम गराउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा लडाईँको सुरुवात गर्नुभएको थियो। तर सङ्गठनले सन् 1990बाट निर्वाचन आयोगमा दल दर्ताको प्रयास निरन्तर गरे तापनि 18 वर्षसम्म निर्वाचन आयोगबाट यो दलले दल दर्ता प्राप्त गर्न सकेन। 18 वर्षसम्मको सङ्घर्ष पश्चात मात्रै सन् 2008 जनवरी 29 तारिकको दिनमा निर्वाचन आयोगबाट विधिवत रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि राजनीतिक दलको रूपमा मान्यता पाएर मुलुकमा आज पर्यन्त यो लडाईँलाई अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्कल्प गर्नुभएको सपना पुरा गर्नको निमित्त यो सङ्गठन आज पर्यन्त चाहिँ निरन्तर सङ्घर्षको मैदानमा रहेको कुरा तपाईँ हामी सबैलाई सर्वविदितै छ। त यसै सिलसिलामा जति बेला मुलुकमा लोकतन्त्र थिएन, धर्मनिरपेक्ष थिएन, प्रान्तीयता थिएन, जनताहरूको अधिकार केवल एउटा परिवार र परिवारको सदस्यहरूको मुठीभित्र केन्द्रित बनाइएको थियो, त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत्तर नागरिकको हित हुने एउटा भिजनसहित महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकको विभिन्न भूगोलहरू चाहर्दै गर्दाखेरि यो मुलुकको विभिन्न भूगोलमा पुगेर त्यहाँ बसेका नागरिकहरूलाई सुसूचित गराउनको निमित्त हिँड्दै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पानी प्यास लाग्दाखेरि पानी माग्दा पानी दिँदैनथे, बास माग्दा बास पनि दिँदैनथे। महामानव डाक्टर गोपाल गुरुङज्यूले कैयन रातहरू आफूले मागेको ठाउँमा बास नपाएर आफूले पछाडि भिरेर हिँडेको झोलालाई सिरान हालेर कैयौँ रात चाहिँ चिसो भुइँमा बिताउँदै यो परिवर्तन संस्थागत गर्नको निमित्त उहाँले सङ्घर्ष गर्नुभएको स्थिति थियो। आज देशमा लोकतन्त्र स्थापना भएको छ, धर्मनिरपेक्षता आएको छ, प्रान्तीयता आएको छ। त्यसैको जगमा उभिएर तपाईँ हामी स्वतन्त्रपूर्वक आफ्नो आवाज, आफ्नो चाहिँ कुण्ठित पारिएको अधिकारको निमित्त आवाज उठाउन सक्ने एउटा परिस्थितिमा आइपुगेका छौँ। त यो सम्पूर्ण कुराको then र यसको श्रेय भनेको मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नै जान्छ। त उहाँलाई त्यति बेला जति बेला अभावको समय थियो, जति बेला उहाँलाई सहयोग गर्ने मान्छेहरू औँलामा गन्न सकिने मान्छेहरू थिए, त्यति नै बेला महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा इमान्दार चेला भएर, एउटा सच्चा सिपाही भएर इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ उहाँ बेलायती सैनिकबाट रिटायर भएर नेपाल आएर महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई ग्रहण गर्दै आफूले विदेशमा भोगेका ती व्यथा, ती कथाहरूले आफ्नो आउने भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्य नबन्ने देखिसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको त्यो राजनैतिक शक्ति मूलवासी मंगोलहरूको आउने भावी सन्ततिको हातमा केन्द्रित गर्नको निमित्त नै भनेर वीरेन लामा गुरुङज्यूले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको यो दर्शन र सिद्धान्तलाई अङ्गीकार गर्दै यो सङ्घर्षमा आफूलाई अगाडि बढाउनु भएको थियो। जति बेला विपक्षीहरूले नेपालको बृहत नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने, मंगोल नेसनल अर्गनाइजेसनलाई जरैबाट उखेर मास्ने, यसलाई चाहिँ रहनै नदिने र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि खत्तम गर्ने गरेर जुन किसिमको विपक्षीहरूले षड्यन्त्र गरिराखेको थियो, जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू भूमिगत जीवन जिइराख्नु परेको थियो, त्यस्तो बखतमा पनि वीरेन लामा गुरुङज्यूले इलामको चोक बजारमा अवस्थित उहाँको आफ्नो घरमा रहेको होटलकै माथि सङ्गठनको बोर्ड र झन्डा राखेर एमएनओलाई चाहिँ जीवन्त तुल्याउनको निमित्त अतुलनीय भूमिका चाहिँ वीरेन लामा गुरुङज्यूले निभाउनु भएको थियो यो सङ्गठनमा रहेर। त वीरेन लामा गुरुङज्यूले आफूले त्यस्तो परिस्थितिमा समेत सङ्गठन बचाउँदै आइसके पछाडि इलाम जिल्ला सभाको सङ्गठन चान्चुने अथवा त्यो इलाम जिल्ला सभाको सङ्गठन हत्तपत्त हतारिएर कसैको हातमा जिम्मा नदिकन उहाँले पनि इमान्दार मान्छे खोज्दा खोज्दै अन्ततोगत्वा वीरेन लामा गुरुङज्यूले पनि सिङ्गापुर प्रहरीबाट रिटायर भएर आउनुभएका मानबहादुर राई सिङ्गापुरे नेपाल आइसक्नु भएपछि उहाँ सिङ्गापुरमै जागिर खाँदै गर्ने क्रममा त्यहाँ चाहिँ चाइनिजहरूले मङ्गोल नस्लको विषयमा, मङ्गोलको विषयमा चर्चा परिचर्चा गरेको सुन्नुभएको रहेछ र त्यही कुरा नेपाल आइसके पछाडि राजनैतिक दलको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन पाइसक्नु भए पछाडि मानबहादुर राई सिङ्गापुरीले पनि यो अभियानमा सरिक हुँदै वीरेन लामा गुरुङज्यूबाट चाहिँ यो सङ्गठन चाहिँ जिम्मा लिएर इलाम जिल्लामा सङ्गठनलाई निरन्तर रूपमा अगाडि बढाउनु भएको थियो। त त्यस्तो जर्जर परिस्थितिमा अभावको समयमा सहयोग गर्नुहुने उनै वीरेन लामा गुरुङ र मानबहादुर राई सिङ्गापुरे आज भौतिक शरीर उहाँहरूको हामीमा छैन, उहाँहरू बितेर गइसक्नु भएको छ। त महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि फेरि के भन्नुहुन्थ्यो भने मेरो निम्ति चाहिँ मृत्यु पछिको भन्दा पनि मृत्यु अघिको कुरा मेरो निमित्त चाहिँ मूल्यवान हो। मेरो निम्ति मृत्यु अघि जसले मलाई न्यानो साथ दिएको हुन्छ, सहयोग दिएको हुन्छ, त्यो चाहिँ मेरो निमित्त मूल्यवान हो। मृत्यु पछिको फुलमाला भन्दा मृत्यु अघिको न्यानो साथ र सहयोग मेरो निमित्त चाहिँ मूल्यवान हुनेछ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले हामी सबैलाई दिशाबोध गराएर जानुभएको थियो। यसै कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले ज्यूलाई अप्ठ्यारोको समयमा, अभावको समयमा सबैतिरबाट विपक्षीहरूले सङ्गठनमाथि आक्रमण गरिराखेको त्यस्तो परिस्थितिमा पनि उहाँलाई सहयोग गर्नको निमित्त अग्रपंक्तिमा उभिनुहुने उनी वीरेन लामा गुरुङ, उनी मानबहादुर राई सिङ्गापुरीहरूको भौतिक शरीर अहिले तपाईँ हाम्रो माझमा छैन। उहाँहरूको परिवार, आफन्त, नातागोता, छरछिमेकले पनि विभिन्न हिसाबले चर्चा परिचर्चा गरिराख्नु भएको छ। हाम्रो बुवाले, हाम्रो मामाले, हाम्रो काकाले, हाम्रो बाजेले एमएनओमा महामानव डाक्टर गोपाल गुरुङज्यूको यो सङ्गठनमा जोडेर निरन्तर सङ्घर्ष गर्नुभयो। तर आज उहाँहरू बितेर गइसकेपछि सङ्गठनले मूल्याङ्कन गर्ने हो कि नगर्ने हो, हुने हो कि नहुने हो भन्ने विभिन्न किसिमका दुविधाहरूको बिचमा बाँचिराख्नु भएको चाहिँ हामीले देखिराखेका छौँ। यस कारणले गर्दाखेरि उहाँहरूको निधन भएर गइसके तापनि उहाँहरूलाई पनि जीवन्त तुल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूको यो ऐतिहासिक राजनैतिक लडाइँमा जोडिने कुशल पात्रहरू भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि जीवित तुल्याउनको निमित्त भनेर सङ्गठनको तर्फबाट हामीले इलाम जिल्लाको सन्दकपुर गाउँपालिका स्थित देउराली बजारमा मङ्गोल म्युजियमको एउटा भवन निर्माण गर्दैछौँ र त्यो भवन परिसरभित्र नै महामानव डाक्टर गोपाल गुरुङज्यू, वीरेन लामा गुरुङज्यू, त्यसै गरी मानबहादुर राई सिंगापुरे सहित उहाँहरू तीनजनाको पूर्ण कदको शालिग उभ्याउन सकिसके पछाडि मानबहादुर राई सिंगापुरेको परिवार आफन्त नातागोता, वीरेन लामा गुरुङज्यूको परिवार आफन्त नातागोता छरछिमेकले आफै चर्चा गर्दै हिँड्नुहुन्छ र भन्नुहुन्छ, हाम्रो बाजेले, हाम्रो मामाले, हाम्रो काकाले हिजो एमएनओमा गर्नुभएको योगदान, त्यो सहयोग चाहिँ खेर गएन है, यसरी चाहिँ मूल्याङ्कन गर्ने काम गर्नुभयो, यसरी न्याय दिने काम गर्नुभएको छ। यस कारणले अब तपाईँ हामीले एमएनओलाई छान्नुपर्ने, रोज्नुपर्ने बेला आएको छ भनेर त्यो खालको व्याख्या विश्लेषण चाहिँ सुरुवात हुन्छ। यस कारणले गर्दाखेरि अब हामीले जस्तै उदाहरणको निमित्त महामहिम डाक्टर गोपाल गुरुङज्यूले समुन्नत नयाँ नेपाल निर्माण गर्ने, जहाँ समानता, स्वतन्त्रता र भ्रातृत्वको एउटा चाहिँ सुगम व्यवस्था सहितको समुन्नत नेपाल निर्माण गर्ने जुन उद्घोष गरेर अगाडि बढ्नु भएको थियो, त्यहाँनिर पुग्नको निमित्त तपाईँ हामीले सबै कामहरू पुरा गरिसकेका छौँ। अब निर्वाचन जित्ने कुरा छ, निर्वाचन जितेर फल खाने कुरा छ, त्यहाँनिर पुग्नको निमित्त तपाईँ हामीले नगरी नहुने यो एउटा काम चाहिँ तपाईँ हाम्रो अगाडि उभिन आइपुगेको छ। किनभने कुनै पनि राजनैतिक दलले गर्ने कार्यहरूमध्येको प्राथमिक कार्यलाई हामीले पहिला पूर्णता दिन जरुरी छ। त्यो काम सकिसकेपछि मात्रै, प्राथमिक काम सकिसकेपछि मात्रै बल्ल अर्को नयाँ काम, नयाँ स्टेप सुरुवात हुन्छ। त्यसकारण डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के गरिदिनु भयो भने, मैले भनेको बाटो हिँड्यो भने तिमीहरूले फल खान पनि सक्छौ, मालिक हुन पनि सक्छौ, तर त्यसको निमित्त तिमीहरूले पनि मैले छाडेर गएको, मैले भनेर गएको यो एउटा काम चाहिँ तिमीहरूले पुरा गरिदिनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले जिम्मा लगाएर जानुभएको थियो। भनेको ढोकामा ताला लगाएर जानुभएको छ। त्यो ताला खोल्नको निमित्त तपाईँ हामीले यो एउटा काम चाहिँ सक्नुपर्छ। यो गरिसकेपछि ढोकाको ताला खुल्छ। हेर्नुहोस्, ताला खुलिसकेपछि घरको सौन्दर्यता, घरभित्रको त्यहाँको आलिसान सुविधायुक्त कुराहरू, त्यो सबै कुरा प्राप्त गर्नको निमित्त हामीले यो ताला चाहिँ खोल्ने काम गर्नुपर्छ। यही कुरालाई बुझेर विपक्षीहरूले अहिले सङ्गठनले थालेको, सङ्गठनले अगाडि बढाएको विभिन्न अभियानहरूलाई असफल तुल्याउनको निमित्त विभिन्न किसिमको षड्यन्त्र भइराखेको छ। यस कारणले त्यही प्राथमिक कार्यहरूको सिलसिलामा हामीले भर्खर भर्खरै मात्रै हामी एक महिना जति अगाडि करिब करिब झापा जिल्ला निवासी सङ्गठनको अग्रज कार्यकर्ता दिलीप धिमालज्यू, त्यसै गरी दोलखा जिल्ला निवासी जलन्धर पाखरिनज्यूहरूलाई पनि हामीले आवास निर्माण गरेर हस्तान्तरण गऱ्यौँ। तपाईँ हामी सबैजनाको बलबुताले तपाईँ हाम्रो कसैको परिश्रम परेको छ, कसैको दुई चार पैसा परेको छ, कसैको नैतिक सोचहरू परेको छ, त्यो सबैको आस्थाको धरोहरको रूपमा त्यो दुईवटा आवासहरू उभ्याउन सफल भएर हस्तान्तरण गर्दै गर्दाखेरि त्यसले चाहिँ म्यासेज के गयो अहिले समाजमा भन्दाखेरि, नेपालमा जुन हिसाबले अहिले राजनैतिक दलहरूप्रति नागरिकहरूको बढ्दो वितृष्णा छ, यो वितृष्णाको बीचबाट पनि नागरिक तहमा हामी जनताहरूको हितमा पनि बोलिदिने, जनताहरूको अधिकारको निमित्त, जनताहरूको सुख सुविधाको निमित्त, जनताहरूको दुःख पीडा व्यथा वेदनामा पनि सारथीको भूमिका निर्वाह गर्ने राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन अझै पनि सङ्घर्षको मैदानमा रहेछ है भन्ने कुराको प्रमाण उहाँले देखिसक्नु भए पछाडि आम नागरिकहरू पनि दोलखा जिल्ला निवासी जलन्धर पाखरिन, झापा जिल्ला निवासी दिलीप धिमालको आवास निर्माण गरेर हस्तान्तरण गर्दै गर्दाखेरि चाहिँ त्यो दृश्यले चाहिँ उहाँहरू पनि बहुत खुसी भइराखेको हामीले पाइराखेका छौँ। त्यसैलाई बुझेर विपक्षीहरूले अहिले के गरिराखेका छ भन्दा, अब नेपालमा चाहिँ एमएनओले थालेको जुन अभियान छ, हामीले अगाडि सारेको जति पनि क्रियाकलाप कार्यक्रमहरू छ, नीतिहरू छ, यसले चाहिँ नेपालको समग्र नागरिकहरूलाई एमएनओतर्फ केन्द्रित हुनको निमित्त चाहिँ एक खालको सन्देश दिइराखेको छ। यस कारणले त्यसलाई रोक्नुपर्छ भनेर हामीले थालेको यो मङ्गोल म्युजियम भवन जुन निर्माण गरिराखेका छौँ, त्यसलाई चाहिँ ओझेलमा पार्नको निमित्त, यसलाई असफल तुल्याउनको निमित्त विभिन्न किसिमको षड्यन्त्रहरू भइराखेको छ। हेर्नुहोस्, यस कारणले तपाईँ हामी सबैको बलबुताले यसलाई निर्माण सम्पन्न गर्न सकिसकेपछि मात्रै बल्ल तपाईँ हामीले सोचेको जस्तो हाम्रो झापामा मङ्गोल रिसर्च सेन्टर भवन छ, यसै गरी इलामको सन्दकपुरमा मङ्गोल म्युजियम भवन निर्माण भइराखेको छ। यो दुईवटा भवनको ऐतिहासिकता भनेको चाहिँ निकट भविष्यमा गएर तपाईँ हाम्रो मङ्गोल समुदायबाट आउने भावी सन्ततिहरू पनि यो देशमा वैज्ञानिक बन्नको निमित्त, यही देशमा रहेर विद्वान बन्नको निमित्त, यही देशमा रहेर डाक्टर इन्जिनियर बन्नको निमित्त चाहिँ त्यसले ऐतिहासिक भूमिका खेल्नेछ। किनकि त्यहाँबाट चाहिँ उदारवादी सोचको चिन्तनको विकास गरेर आउँछ। तर अहिलेसम्म हाम्रो लगानी चाहिँ कहाँनिर पर्यो भन्दाखेरि चाहिँ धामी झाँक्री मात्रै जन्माउने होइन, भविष्यवाणी गर्नु पर्दाखेरि कुनै विषयमा जानकारी प्राप्त गर्नको निमित्त पनि वैज्ञानिकहरूको अनुसन्धानले होइन, एकजना धामीको चाहिँ भविष्यवाणीबाट हुनुपर्ने एउटा परिस्थितिमा हामी बाँच्न किन विवश भयौँ त भन्दाखेरि हाम्रो लगानी चाहिँ सही ठाउँमा पुगेको छैन। अहिलेसम्म तपाईँ हामीले के गर्यौँ भन्दा चट्टानमाथि बिउ रोप्ने काम गऱ्यौँ। यसकारणले बिउ चाहिँ उम्रेर हुर्केर फलेर फुलेर चाहिँ हामीलाई फल खुवाउनु भन्दा पनि बिउ नै खेर जाने परिस्थिति निर्माण भएको छ। यस कारणले गर्दाखेरि मलिलो माटो भनेको यो इलाम जिल्लामा निर्माण भइराखेको यो मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण भइराखेको छ। जुन भवन निर्माण भइसके पछाडि चाहिँ निकट भविष्यमा अहिले जस्तै उदाहरणको निमित्त हामीले हाम्रो घर घरलाई, हाम्रो परिवार परिवारलाई, हाम्रो घरभित्र नै मङ्गोलको विषयमा, हामीमाथि भएको थिचो मिचो अन्याय अत्याचार दमन शोषणको विषयमा, मङ्गोल मूलवासीको विषयमा, जय मङ्गोलको विषयमा, महामानव डाक्टर गोपाल गुरुङज्यूको विषयमा हामीले आफ्नो घरभित्र नै एउटा प्राथमिक तहको विद्यालयको रूपमा अथवा आधारभूत विद्यालयको रूपमा चाहिँ हामीले चर्चा परिचर्चा गर्न थालिसकेका छौँ। हाम्रो सङ्गठनको जिल्ला सभाको कार्यालय, प्रान्तीय सभाको कार्यालयहरूमा माध्यमिक तहको, उच्च माध्यमिक तहको पढाइहरू त्यो किसिमको भलाकुसारी सुरु भएको छ र अब भविष्यमा गएर चाहिँ युनिभर्सिटी लेभलको पढाइ, त्यो विषयको अध्ययन अध्यापनको निमित्त, विश्वविद्यालयहरूको अध्ययन अध्यापनको निमित्त झापा जिल्लामा निर्माण सम्पन्न भइसकेको प्रारम्भिक चरणको मङ्गोल रिसर्च सेन्टर भवन र हामीले इलामको सन्दकपुरमा निर्माण गरिराखेको यो मङ्गोल म्युजियम सन्दकपुर इलामको भवनले चाहिँ अतुलनीय भूमिका खेल्छ र तपाईँ हाम्रै छोराछोरी हो है, भोलिको दिनमा हाम्रो आउने भावी सन्ततिहरू चाहिँ यो दुईवटा विश्वविद्यालयको रूपमा विकसित हुँदै गरेको मङ्गोल म्युजियम र मङ्गोल रिसर्च सेन्टर सभा हलबाट चाहिँ डाक्टर, इन्जिनियर, पाइलट बन्ने कुराहरू, वैज्ञानिक बन्ने कुरा, विद्वान बन्ने कुराहरू चाहिँ अगाडि बढ्न सक्छ। यस कारणले गर्दाखेरि पनि तपाईँहरू सबैजनालाई हामीले यो भवन निर्माण गर्दै गर्ने क्रममा विपक्षीहरूको चुनौतीको बावजुद पनि यो हाम्रो आफ्नै ड्युटी र आफ्नै काम, तपाईँ हामी सङ्गठनको नेता कार्यकर्ताहरूले जहाँबाट जति सकिन्छ त्यति सहयोग गरेर यसलाई पूर्णता दिनुपर्छ। त्यो पनि कहिले गरिसक्नुपर्छ भन्दा हामी आफैलाई फेरि एउटा चुनौतीमा हालेर हामीले घोषणा गऱ्यौँ। आउँदै गरेको 10 जुन 2025 भनेको 10 जुन 2025 महामानव डाक्टर गोपाल गुरुङज्यूको नवौं स्मृति सभाको अवसरमा त्यो भवन उद्घाटन गर्ने गरेर सम्पन्न गर्नुपर्ने चुनौती तपाईँ हाम्रो काँधमा आएको छ। त्यो सम्पन्न गर्न सकिसके पछाडि तपाईँ हाम्रो स्तर अझै विकसित भएर जान्छ, जुन कुरा चाहिँ तपाईँ हामीले अहिले सोच्न पनि सकेका छैनौँ, परिकल्पना पनि गर्न सकेका छैनौँ। यस कारणले गर्दाखेरि यही कार्यलाई पूर्णता दिनको निमित्त चाहिँ सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूकै नेतृत्वमा हामी आजभन्दा केही दिन अगाडि गण्डकी प्रान्तीय सभाको तनहुँ, लमजुङ, गोर्खातिर, अस्तितिर हामी चितवन, धादिङ हुँदै आज काठमाडौँ जिल्ला र काठमाडौँ जिल्लामा रहेर विभिन्न क्षेत्रमा आबद्ध हुनुहुने सङ्गठनका समर्थक शुभचिन्तकज्यूहरूको उपस्थितिमा चाहिँ यो कार्यक्रम सम्पन्न गर्ने गरेर केन्द्रीय कार्यालयमा जिल्ला सभा काठमाडौँको सक्रियतामा आह्वान गरेका छौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै बाँकी कुरा चाहिँ अब हामी साङ्गीतिक प्रस्तुति मार्फत, किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले यो हाम्रो यो कार्य गर्दै गर्दाखेरि कसैलाई पेलेर, कसैलाई धम्क्याएर, कसैलाई तर्साएर होइन, यो हामी सबैजना हाँसेर, खुसी भएर, नाचेर, गाएर यो कार्य सम्पन्न गरेर जानुपर्छ भन्ने उद्देश्यसहित महामानव डाक्टर गोपाल गुरुङज्यूकै पालामा नेपालको सुदूर पूर्वमा रहेको झापा इलामको विभिन्न गाउँ बस्ती, कुना कन्दरा, पाखाहरू, वनजङ्गलमा गुन्जिने मङ्गोल शब्दको महामानव डाक्टर गोपाल गुरुङज्यूले बोल्नुभएकै राजनैतिक शब्दलाई अलिकति त्यसलाई चाहिँ स्वरबद्ध गरेर, अलिकति लिपिबद्ध गरेर, अलिकति त्यसलाई चाहिँ सङ्गीतमा ढालेर गीत सङ्गीत मार्फत नै हामीले चाहिँ हाम्रो अग्रज कार्यकर्ताहरूले गाउँदै आउनुभएको उनै पुरानो गीतहरूलाई चाहिँ हामी तपाईँहरूको माझमा पस्किँदै हामी सबैजना नाच्छौँ, गाउँछौँ, रम्छौँ, रमाउँछौँ। हामी सबै खुसी भएर हामीले जति बटुल्न सक्छौँ त्यसैबाट त्यो भवन निर्माण गर्ने गरेर गइराखेका छौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै बाँकी अन्य कार्यक्रम चाहिँ हामीले साङ्गीतिक प्रस्तुति मार्फत राख्ने बाचासहित म तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।